दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँको पिंगलास्थान स्थित एक होटलमा मृत फेला परेकी सुस्मिता खड्कासँगै बसेका युवक झुन्डिएको अवस्थामा फेला परेको घटनाले यस विषयमा रहस्य थप गहिरिएको छ। काठमाडौँको पिंगलास्थान स्थित होटलमा मृत फेला परेकी सुस्मिता खड्कासँगै बसेर फरार भएका युवक झुन्डिएको अवस्थामा फेला परेका हुन्। ओखलढुङ्गाका 23 वर्षीय देव बहादुर थापा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। शनिबार दिउँसो उनी ओखलढुङ्गाकै सुनकोशी गाउँपालिका 3 सिस्नेरीमा झुन्डिएको अवस्थामा फेला परेको ओखलढुङ्गाका डीएसपी कृष्ण खड्काले बताएका छन्। देव बहादुर झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। उनको बारेमा अनुसन्धान भइरहेको छ, डीएसपी खड्काले भनेका छन्। युवतीको मृत्युको कारण भने अझै खुलेको छैन। देव बहादुरसँगै पिंगलास्थान स्थित बागमती होटलको 308 नम्बर कोठामा बस्न पुगेकी 22 वर्षीय सुस्मिताको शव गएको बुधबार फेला परेको थियो। सुस्मिताको हत्या गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले निष्कर्ष निकालेको छ। सँगै होटलमा बसेका देव बहादुर त्यस दिन यता फरार थिए। देव बहादुर र सुस्मिता पुस 26 गते मंगलबार उक्त होटलमा बस्न पुगेको खुलेको छ। सुस्मिताको शरीरको बाहिरी भागमा कुनै चोटपटक छैन। प्रहरीले उनको शव पोस्टमार्टमका निम्ति महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पठाएको छ। तर पोस्टमार्टम रिपोर्ट नआउँदा उनको मृत्युको कारण भने खुल्न नसकेको प्रहरीले हामीलाई जानकारी दिएको छ। देवबहादुर होटलको कोठाको ढोका बाहिर चाबी लगाएर भागेका थिए। गएको मङ्सिर 30 गते मात्रै उनी जापानबाट काठमाडौँ आएको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। उनी फेरि जापान फर्किँदै थिए भने सुस्मिता समेत जापान जाने तयारीमा रहेकी थिइन्। केही समय अघि क्यानाडाबाट आएका पति पत्नी पनि काठमाडौँको एक होटलमा मृत फेला परेका थिए।